ठ्याक्क मेरो अनुहार जस्तै रहेछ।
हेलो एभ्रिबडी, म सम्राट छेत्री, ऊ चाहिँ रुकेश पाडे अनि ऊ चाहिँ कोवेन।
Hi.
Hi everyone,
आज चाहिँ हामी नेपाली चलचित्र हरिको एउटा ट्रेलर रियाक्सन गर्नु गइरहेका छौँ, जुन चाहिँ it's a movie written and directed by Safal and Pratik Gurung and starring एक्टरहरू हुनुहुन्छ Bipin Karki, Sunita Shrestha Thakur लगायत अरू हुनुहुन्छ।
Bipin Karki.
Okay, let's see how is the trailer.
Let's watch guys this awesome.
Let's do it.
And
Bipin Karki, I'm biggest fan of him.
साँच्ची नै भन्नुपर्दा विपिन दाईको चाहिँ फ्यान सबैजना हुन नै पर्ने चिज हो होइन।
Yeah, we are totally fan.
ओके, हरि नमस्कार, एकदम आराम।
हात्ती नै भनेछ कडा।
ओ
ठ्याक्क मेरो अनुहार जस्तै रहेछ।
ल ल ल ढलो।
लाज लाग्यो।
कस्तो नेचुरल एक्टिङ छ नि।
प्योर पस्मे दाइ।
हो,
के हो त्यो टिफिन?
आमा के हो?
ल को हो त्यो? राजेश जस्तो हो त।
बच्चासँग अनुहार मिल्दैन होला।
ल ल ल
बिस्तारै बिस्तारै चरा बिस्तारै। हो
टेम्पो वाली के भयो?
ल त भयो।
ओइ कहाँको भए के हुन्छ?
खोइ के थाहा पाइएन मेरो फिल्म केसँग रिलेटेड हो।
आज क्या राम्री
ल ल ल
आमा
के भयो? देख्दै गयो त के यार, किडन्याप गरे यार।
हेरेर लभ स्टोरी जस्तो छ है।
थ्रिलर छ जस्तो छ, सस्पेन्स छ मुभी।
यो अलिक प्रोफेसनल टाइपको मुभी जस्तो लाग्यो।
धन्यवाद।
हस्, त्यो दामी हुन्छ जस्तो छ यार।
ओके, यो चाहिँ सही नै हुन्छ जस्तो छ है मुभी चाहिँ जेठ 18 गते।
राम्रो छ। जेठ 18।
ट्रेलर हेर्दाखेरि चाहिँ यो मुभी खासमा अलिक प्रोफेसनल लाइफ टाइपको अलिकति स्ट्रगल स्ट्राटेजी त्यो बनाएको जस्तो मलाई चाहिँ लाग्दैछ होइन। अनि बिचमा गएर अलिकति प्रब्लम पनि आइरहेछ, लभ स्टोरी बनाउनु केटी देखेर अलिकति ऊ पनि भएको छ।
अलि लभ स्टोरी टाइप पनि छ त्यो केटीसँग हुनसक्छ।
किडन्यापिङ हेर्दाखेरि प्रोफेसनल लाइफलाई हल्का केही कुरालाई ह्याम्पर गरेर उसको परिवारदेखि लिएर अब हरेक कुराबाट आउने सङ्घर्षहरूलाई कसरी उसले झेल्दैछ भन्ने कुरा चाहिँ उसले देखाउनु खोजेको जस्तो मलाई लाग्दैछ। के छ,
मलाई चाहिँ कस्तो लाग्दैछ भने यो मुभी अलिकति अरू नर्मल मुभीहरू रोना धोना भन्दा चाहिँ बिल्कुलै फरक होइन, फरक किसिमको। यसको ट्रेलर हेर्दाखेरि यसको एक्टिङ, त्यहाँदेखि क्यारेक्टर्सहरू लिएर सेटिङ, यसको लोकेसन, डिजाइनहरू सबै एकदमै पर्फेक्ट छ जस्तो लाग्छ।
भन्न त दुवैजनाले भनिसक्यो उस्तै हो। अब हामी चाहिँ अब यो मुभी हेर्न छुट्याउँदैनौँ, तपाईँहरूले पनि नछुटाउनु।
जेठ 18 गते पशुपति भिस्मे डन पछि चाहिँ मलाई चाहिँ यो मुभी एकदमै हिट हुन्छ जस्तो लागिरहेको छ।
जेठ 18 गते चाहिँ अब यो मुभी हेर्छौँ होइन। एकदम एकदम यो क्यारेक्टर पनि एकदम एक्स्ट्रा अर्डिनरी टाइपको डिफ्रेन्ट
एकदमै राम्रो छ।
अलिक कमेडीमा पनि अलि अर्कै फ्लेभर छ क्या।
क्यारेक्टर होइन, डिफ्रेन्ट रोल पनि दिएको छ नि त होइन।
विपिन कार्कीले कहिले पनि हामीलाई डिसपोइन्टेड गर्नुभएको छैन।
त्यही
त्यही त,
आइदर त्यो
एकदम एकदम विपिन दाई सल्युट
अब
छरले भयो,
छ होइन विपिन दाईलाई त पुरै।
एक्सपेक्टेसन पनि अलि अरूभन्दा अलिक बढी नै छ क्या।
नाका पनि अर्कै लेभलको थियो। Let's hope यो पनि राम्रै छ होला भनेर।
हो हो एकदम। यो मुभी चाहिँ जेठ 18 गते अर्थात् जुन फर्स्टमा चाहिँ रिलिज हुँदैछ।
जुन फर्स्टमा
सबैजना चाहिँ थिएटरमा चाहिँ मुभी हेर्न गइदिनु होला। हामी पनि
जान्छौँ।
हामी पनि सबैजना जाँदैछौँ।
जानेछौँ, सबैजना जानेछौँ। सो गाइज, हाम्रो काम मन परेको छ भने उसको च्यानल चाहिँ टिम कोवेन हो, त्यसको लिङ्क चाहिँ यहाँनिर छ होइन, तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। र डी इन्टरटेनमेन्ट च्यानल जुन चाहिँ यो च्यानल जुन भिडियो प्ले भइरहेको छ होइन, त्यो च्यानल पनि सब्सक्राइब गर्नु होला र त्यो घन्टी चाहिँ हल्लाउन नबिर्सिनु होला।
घन्टी हल्लाइदिनु है र हरि हेर्न भुल्न नबिर्नु
धन्यवाद, धन्यवाद।
सबैजना खुसी हुन्छ, सबैजना खुसी हुन्छ, भगवान्देखि लिएर मान्छेदेखि लिएर सबै।
होला। Bye guys.